कसरी म बताउँदिनँ। हेर यहाँ यो जादु होइन, यो जादु होइन, के हो भनेर छिटो यहाँ म जान चाहन्छु छिटो, यहाँ पनि त्यस्तै थियो।
कता लाग्यो जादु? सब मिलाइदिन्छु नि म त, खतरा हो नि। अनि
के यो यस्तो त कहिले के हो यो? कसले सिकाएको भन्यो तिमीलाई यो?
मैले सिकेको। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि सबैलाई शुभ बिहानी। सो मान्छे चाहिँ बारीमा मकै पोलेर खाने रे। हामी यहाँ आगो बालेर राखेको मकै पोल्नलाई। सो या अनि आज भिडियो बनाउनु जाम्ला भनेको के अरे सन्दीप भाइ भ्याउँदैन भन्यो। सो एउटा दुइटा यहीँ बनाउँला अहिले। ट्राइपोड छ के अरे सानो, अनि त्यहीँबाट। अनि यहाँ आज फ्राइडे, अन्त मकै टिप्दैछन्। यो मकैको यता यताको चाहिँ डाँठ भाँच्नु भयो के अरे बजाले यता साइडको। सो छ त हरियो खाना मिल्ने पोलेर एउटा पनि टिपे होइन, बल्ल एउटा give it to me. So yeah त्यही हो, मकै पोलेर खाने हो। हजुरहरूलाई नै खाना मन लाग्यो होला होइन। अनि त्यसपछि कमेन्ट गर्नुभएको थियो कहाँ हो, कतातिर हो घर, यस्तो हरियो मकै छ त भनेर भन्नुभएको थियो एकजना ब्रदरले। सो यो चाहिँ हामी चितवनमा हो, चितवनको राप्ती नगरपालिका एरियातिर, राप्ती नगरपालिका साइड पर्छ हाम्रो। अनि यो चाहिँ खुरखुरेबाट माथि, खुरखुरे वीरेन्द्रनगरदेखि हल्का माथि थिरुगुरु गाउँमा पर्छ, 3 किलोमिटर टाढा चोकबाट। सो यही हो। ल भयो,
चितवन बन्दीपुर।
ल भयो हुन्छ, तिनवटा भयो,
म दुइटा खान्छु नि।
दुइटा खाउँ त म एउटा खान्छु। यही हो, यहाँ पनि मकैबारी, माथि मामा घर भइहाल्यो, पुरा मकै एरिया। अब ल जाउँ होइन, अब
Let's go. Handsome boy.
चिया खाने चिया।
यसको handsome boy भनेको चाहिँ
ल म ल
handsome boy.
माथि पिसाब फेरेर आउँछु पऱ्यो।
Handsome boy. आमामा कहाँ हो म? अलिकता माथि टी सर्ट फेरेर आउँछु। जान लाग्यो? ल्याउ त नि जाऊ, म त मक्कै पोल्छु। आगो त पुरै गएछ बगियो। के चाहियो हजुरलाई? के चाहियो?
मकै
कति खाने दाइ मकै?
एउटा
30 रुपियाँ हो नि एउटालाई।
गोजीमा दाम छैन, सानो भएको यार पुलो भनेर आएको त
मकै खानु है आज त चिया र मकै खाने। मिठो लाग्छ है, मिठो हुन्छ नि चिया।
डढाले पुरै
अब यतिको त के हुन डढेको र हिजो त एउटा डढेको त खाइहाल्यो थियो।
खाएको छैन।
गोजीमा दम छैन तिम्रो गोजीमा दम छैन।
अब यस्तै हो गाइज, पुरै भिलेजतिर गाउँघरतिरको भ्लग आउँछ अर्ग्यानिक पाराको। बाहिर बाहिर गइँदैन के अरे, कुनै कन्टेन्ट पनि छैन है। सो अब यत्तिकै दुईजनालाई हेर्नुहोस् भन्नुहोस् है, हो कि होइन? टाइम पास हुन्छ, टाइम पास टाइम पास
हामीलाई हेर्नुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्। हामी अलिअलि भयो भने हँसाउँछौँ, हँसाउने कोसिस गर्छौँ।
एन्टरटेन गर्ने।
जानी नजानी भयो भने ओहो के पड्कियो जस्तो।
जे होस् अहिले सब्सक्राइबर पनि बढिरह, 132K पुगिसकेको छ। त्यो छिटै 33K पनि हुन्छ है त। अनि अब इक्जाम चलेको स्कुल पढ्नेहरूको, स्कुल कलेजको सबै भाइ बहिनीहरूको, सो त्यही कारणले डान्स क्लास पनि बन्द छ अहिले। सो अहिले फ्री छु भनौँ है त। भिडियोहरू बनाउँछौँ, भ्लग प्रशस्तै, डान्स भिडियो भ्लग। गाइज मान्छेले त्यहाँ मकै पोल्दैछिन्, मैले चाहिँ यहाँ चिया बसालेँ, कालो चिया। सो अब कालो चिया र मकै खाने हो। अनि मैले वर्कआउट चाहिँ हिजो अस्तिबाट हान्न थालेको ए साँच्चै। अनि हामी भोलिदेखि हामी हिन्दीमा बोलेर भ्लग बनाउँछौँ है त। ट्राई गरौँ न कस्तो हुन्छ। Don't think negative, bus ट्राई मात्र गर्ने। ल है त गाइज, 10:30 भयो। एउटा भ्लग एडिट गरेर हालिदिएको आज चाहिँ बिहानै भ्लग र डान्स। अनि आज हाम्रो तरकारी रहेको छ आलु
कुचोको चटनी, आलुको कुच्चा भन्छ के रे?
दाल भात कुच्छा
के रे?
कुच्छा चा कुच्चा च
कुच्चा, कुच्चा। त तिमीलाई म सिकाउँछु नि, मैले सिकाउँछु नि।
भयो भयो
कुच्चा होइन के, कुच्चा चा निकाल्नु पर्यो, त्यो सिकाउनु पर्यो।
कुच्चा के कुच्चा, आलुको कुच्चा। ल खानु पर्ने हुन्छ, अब त्यही खान्छौँ। हजुरहरूलाई एकछिनमा भेट्छौँ है त।
धेरै हुन्छ क्या तिमीले दुईवटा खान्छु भन्थ्यो नि तिम्रो त्यो कुरा त।
ल न ठिकै हुन्छ, खाइहाल्छ नि दाल त, टोक्ने कुरा केही छैन अब। ल है त गाइज, मिठो भएको चाहेको मैले।
थियो
ल
मैले बनाएपछि त मिठो भइहाल्छ नि।
ल ल गाइजहरू, मैले मनिषालाई एउटा जादु देखाउन लागिरहेको छु होइन। यहाँ पेपर सबै खाली है, पहिला पेपर चेक गरेर जम्मै चेक गरेर ल, के लेखेको छैन, खाली है जम्मै।
मलाई गायब गरिदिनु
माथि देखाउ न, यहाँ जाउँ, यहाँबाट त कहाँ च्यातेर दिन्छु त म, सबै देखाऊ हेर, खाली है सबै खाली है साथीहरू है।
त्यो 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 मनिषा मेरो
यो कुनै
श्रीमती
टेक अफ गरे हुँदैन, म क्यामेरा अफ गरिदिनँ है, सिधै हेरेँ ल, सर्लक्कै रोल भइरह, रोलको रोलै हुन्छ, लेखेको छैन के भन्नु।
हुन् रे लेख त।
ल सुन ल, तिमीलाई म क्वेसन सोध्छु होइन, तिमीले जे जे सोचे हुन्छ म त्यो सब यहाँ लेखिदिन्छु कि, के भएर पेनै लेख्दैन त, के अरे ल
मनिषा मेरो श्रीमती हो नि। मेरो
फेभरेट उसको नाम भन त ल।
के को ल
मैले यहाँ लेखिसकेँ, तिम्रो फेभरेट जनावरको नाम भन ल, यहाँ सुन्नु पऱ्यो नि मान्छेहरूले नि, मैले यहाँ लेखिसकेँ।
लाग्यो बिरालो ए होइन न, होइन बिरालो होइन, कुकुर।
ल कुकुर भयो, नहेर है अहिले नदेखाउ यहाँ, ल देख्यौ नि
ल ल न क्याट होइन है, बिरालो कुकुर हो है मेरो फेभरेट।
कुकुर होइन। अनि तिमीलाई होइन घुम्न जान मन लाग्यो एउटा कुनै ठाउँको नाम भन ल, मतलब तिम्रो फेभरेट डेस्टिनेसन के एउटा ठाउँ हुन्छ नि, प्लेस जहाँ तँलाई घुम्न मन लाग्यो तिमीलाई, यो ल यहाँ मैले लेखिसकेँ।
घुम्न जान मन लागेको ठाउँ वा मलाई एकदम मस्टली पोखरा
पोखरा, ल त्यो पनि लेखिसकेँ मैले,
भन्छ अगाडि नि के के भन्छ त्यस्तो।
मैले लेखिसकेँ। अब होइन तिमीलाई मतलब एउटा कुनै साइन के साइन हुन्छ नि, मतलब एरो के एरो, मतलब सिधा यस्तो हुन्छ नि, राइट लेफ्ट यस्तो निशान हुन्छ नि, रेखा के, मतलब यतापट्टिको रेखा या फिर लेफ्ट राइट या फिर अप डाउन, एउटा कुनै एरो चुज गर।
सिग्नेचर Arrow
Up down left right.
Up down left राइटको up
ल यो पनि ल ल सबै भइसक्यो। ल होइन यो भयो, त्यति भयो त पुगिहाल्यो नि।
के हो? अनि
मतलब ए भयो क्या, यति भएपछि त पुगिहाल्यो नि। के अरे पहिला तिमीले के भने अरे, मैले तिमीलाई के सोधेको?
तिम्रो फेभरेट जनावर भने होइन
के भने तिमीले?
डग।
ल
कसरी भयो? तिमीले लेखिसकेको थियो कि
सौ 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 तिमीले अहिले फेभरेट डेस्टिनेसन भनेको होइन, के भने अरे?
पोखरा।
ए
जा हच्चा हच्चा गरेको त्यो मैले भन्दै सोध्दै लेख्दै गएर अनि
सौ। अनि तिमीले अनि फेभरेट एरो कुन भने अरे?
माथि
माथि। ल
जसरी भयो नि यो एरो एरो यस्तो हुन्छ घन्टीमा। तिमीले मलाई उस गरेको सुरुमा तिमीले यो लेखेकै थिएन, पहिला सुरु लेखेको।
तिमीलाई मैले के भने, तिमीलाई मैले सोधे हो कि होइन? पहिला मैले पहिला लेखेर तिमीलाई पेपर दिएर अनि बल्ल सोधे हो कि होइन मैले तिमीलाई फेभरेट जनावरको नाम के भनेर?
फेरि गर, फेरि गर ल, फेरि गर ल, ल भएन ल, म पनि पुगेँ।
ल ल यो पेपर फालिदेऊ ल, तिमीलाई फेरि पनि गरेर ल
अह अह अर्कै भन्छु, अर्कै सोध अब त्यो बाहेक अर्को सोध, त्यसो सोध्ने होइन, नेक्स्ट अर्कै सोध के किनकि फेरि एउटै हुन्छ नि त, अर्कै सोध।
त्यही क्वेसन सोध्छु नि। ल ल अर्को अर्को क्वेसन ल
त्यो भएर हेर्ने साथीहरू हेर्ने के हो यो मलाई थाहा छैन।
ल
म के के भयो भयो। ल ल यो भयो
यहाँ देखाउँछु पहिला म। ल गाइज है, मान्छेले पत्ताएन मेरो के अरे जादु है,
छैन म त यो ट्रिक जादु। I don't believe.
Iron होइन। ल मैले यहाँ लेखेँ होइन, जस्तै अब ल तिम्रो फेभरेट फुड के हो भयो नि अब त?
मेरो सबभन्दा खाना फेभरेटमा चाहिँ मोमो।
मोमो ल मैले लेखिसकेँ, मैले अघि नै पेन चलाएको देखेको थियौ नि, अब मैले केही चलाएर नि मोमो भन्यो भने फेर्न पाइँदैन, फेरि चेन्ज गर्न पाउँदैन नि।
ल पक्का।
ल पक्का हो नि। ल अब म पहिला रोक, म यहाँ लेख्छु पहिला सोचेर, अब के क्वेसन सोध्न त। ल तिम्रो फेभरेट कलर के हो?
फेभरेट कलर
मैले पनि लेखिसकेँ।
My God, मेरो फेभरेट कलर,
आफ्नो फेभरेट कलर थाहा हुन्न?
मनपर्ने कलर रेड।
रेड। ल
बिग्रेछ बिग्रेछ है है बिग्रेछ है।
ल बिग्रियो सब थाहा हुन्छ मलाई। के किन हाँस्यो?
के हो र? म कुन दुनियाँमा पुग्न लागिसक्यो?
मलाई सब थाहा हुन्छ नि। अब भन, अब एउटा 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 साइन रोज नि त ल।
सानो फेरि
अप डाउन साइड
म अपै रोज्छु किनकि म डाउन हुन चाहन्न।
अप। ल त्यो पनि मैले लेखिसकेँ है त। ल त्यो नहेर एकछिन। ल लु मलाई अब तिमीले सुरुमा मैले के सोधेँ अरे?
खाना फेभरेट
खाना, फेभरेट खाना कुन भनेको होइन? फेभरेट खाना के भनेको अरे तिमीले?
मोमो।
मोमो भन्यो भने ल हेर अब के फेभरेट कलर भने होइन, के भने अरे?
रेड।
ल हेर
ए कसरी हाउ कसरी भयो हेरे।
अहिले अप भने होइन नि। ल
हजुर यसो यसो गरेको थियो क्या हो?
भयो भएन?
भिडियोमा लेखेँ कि हो?
भिडियोमै देखाऊ के
कसरी म बताउँदिनँ। हेर यहाँ यो जादु होइन, यो जादु होइन के हो भनेर छिटो यहाँ म जान चाहन्छु छिटो।
कस्तो लाग्यो जादु?
यहाँ पनि त्यस्तै थियो,
सब मिलाइदिन्छु नि म त, खतरा हो नि।
पोखरा लेखेको थियो यहाँनिर। आइ
सब मिल्यो कि मिलेन? मिल्यो कि मिलेन भन पहिला। सबै तिमीले सोचेको लेखेँ नि जम्मै मैले। के अरे रेड, के अरे फेभरेट खाना मोमो भन्यौ मोमो, कलर रेड भन्यौ रेड, अप भन्यौ अप, सबै छ नि। मिलेन त?
मलाई यसो सोध अब फेरि म विश्वास गर्दिनँ म।
भइसक्यो अब त कहाँ गरी गरी त।
तिमीलाई म फला खुवाउनु पर्दैन यहाँ। सुरुमै लेखा सबै नसोधिकन मलाई, अनि त्यसपछि बल्ल सोधा।
त्यसो त झन् इजी भइहाल्यो नि। अनि त्यसो त झन् मलाई इजी भइहाल्यो नि। भन्दै सोध्दै गरे पो बल्ल।
हजुरलाई नि यस्तो आउँछ, म त के हो, म कन्फ्युज भइसकेँ, म जम्मै मिलाइदिएँ त। अझ मैले अर्कै भन्नु सोधेको थिएँ, रेड पनि भन्दिनँ, कस्तो अर्कै कलर भन्छु भनेर झन्
सब मिलायो नि।
मलाई सोध्दै लेखेको थियो क्या हो?
सोध्दै
कि देखिसकेको थियो?
लेखेर सोधे होइन तिमीलाई मैले?
ए यस्तो यस्तो गरेको
यसरी लेखेर तिमीलाई पेपर दिए होइन पहिला हातमा?
भिडियो हेरेर थाहा पाउँछु नि मैले।
पहिला तिमीलाई पेपर दिए हो कि होइन? अघि नै भनेको होइन, ल लेखेँ, ल पेपर ल भन अब तिम्रो फेभरेट फुड कुन हो भनेर भनेको होइन? तिमीले के भन्यो? मोमो भनेन?
होइन है होइन, म के भयो कन्फ्युज भइरहेको म।
लेख्दै दियो होइन? ल त्यो पछि भिडियो हेर अनि रियाक्सन देऊ।
तिमीले यसरी गरेको थियो, आफैले यस्तो गर्यो होइन, अनि यसो यसो खसा खसा खसा
ल लेखे तिमीलाई पेपर दिए हो कि होइन मैले?
सुन न, खसा खसा गऱ्यो अनि ए यसरी थियो है पेपर।
पेपर सुरुमै दिएँ होइन?
तिम्रो फेभरेट फुड भन्यो अनि लेखिसक्यो भनेको तिम्रो।
लेखिसक्यो भने अनि
के यो यस्तो त कहिले पनि के हो यो? कसले सिकाएको भन्यो तिमीलाई यो?
मैले सिकेको भिडियोहरू सिकेको।
कहाँ सिकेको? भिडियो हेरेर सिकेको? कसरी आऊ मलाई सिकाउ, म तिमीलाई गर्छु ल, म कतिलाई गर्छु अब यही।
पछि यो भ्लग हालेपछि रियाक्सन हेर्ने तिम्रो है त। यो भ्लग तिम्रो मोबाइलबाट हेर्ने अनि त्यसपछि रियाक्सन कस्तो हुन्छ तिम्रो, म भिडियो खिचेर बस्छु है त।
ल ल कसरी?
ल अहिले हेर्न पाएन ल।
मलाई त त्यस्तै लाग्छ तिमीले यसरी पेन मात्रै के हुन्छ नि अब जस्तो।
तिमीलाई मैले पेपर लेखेर दिएँ होइन, अनि अरू पेपरहरू फाल्तु थियो अझ।
हेर्नुहोस् मलाई त बुझाउन लास्टै गाह्रो हुन्छ नि मलाई।
ल भयो ल।